पनि केही स्वास्थ्य संस्थाहरूले उक्त निर्णय अस्वीकार गर्दै सेवा बन्द गर्ने, कामदारहरूलाई अन्यलमा पार्ने र अनावश्यक दुःख दिने कार्य अत्यन्तै आपत्तिजनक, गैर जिम्मेवारीपूर्ण र श्रमिक विरोधी भएको कारणले गर्दा आजको यो कार्यक्रम गर्न हामी बाध्य भएका छौँ।
थाहा भएन यो ब्याग यहाँ राखिदिनु हुन्छ नभए।
यस प्रकारको व्यवहारले वैदेशिक रोजगारीमा जाने श्रमिकको अधिकार, समय, आर्थिक अवस्था र मानसिक स्वास्थ्यमा समेत प्रत्यक्ष र गम्भीर नकारात्मक असरहरू पारिरहेको यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा स्वास्थ्य संस्थाहरूको उत्प्रेषण आदेश तथा परमादेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेको विषय नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ श्रमिक तथा व्यवसायी दुवैको प्रत्यक्ष सरोकार रहने भएकोले सङ्घको तर्फबाट उक्त मुद्दामा सहभागी हुने निर्णय समेत भएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सङ्घ श्रमिकको पक्षमा सदैव उभिँदै आएको र राज्यले श्रमिकहरूको अधिकारलाई सुरक्षित गर्न र यो क्षेत्र मर्यादित बनाउन युरोप, कोरिया लगायतका अन्य विभिन्न गन्तव्य मुलुकहरूमा मागपत्र, डिमान्ड लेटर, एटेस्टेसन प्रक्रियालाई सरल, छिटो, समय अनुकूल र पारदर्शी बनाउनु पर्ने आवश्यकता औँलाउँदै अनावश्यक ढिलाइ भएको अपुष्ट र अस्पष्ट प्रक्रिया जटिलताले श्रमिकहरूलाई अवैध र जोखिमपूर्ण बाटो रोज्न बाध्य बनाइरहेको र अनाधिकृत व्यक्तिहरूले वैदेशिक रोजगारीमा ठगी बढाउने र अवस्था सिर्जना भइरहेको तर्फ सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ भन्ने हाम्रो ठम्याइ छ। यसै गरी कामदारको लागत निर्धारणको सम्बन्धमा पनि हामी वैदेशिक रोजगार व्यवसायी सङ्घको स्पष्ट धारणा छ। नेपाल राष्ट्रको मौद्रिक नीतिमा बिना धितो 5 लाख रुपियाँसम्म कामदारलाई वैदेशिक रोजगारीमा जान ऋण दिने, कर्जा उपलब्ध गराउने नीति राज्यको एकातिर छ भने सरकार आफैले कोरिया, इजरायल र युके जस्ता मुलुकहरूमा पठाउँदा निश्चित शुल्क लिइरहेको अवस्था अर्कोतिर छ। यसै सन्दर्भमा अर्कोतिर फेरि राज्यको निशुल्क भन्ने अव्यवहारिक र सस्तो लोकप्रियताको नारा रन्किरहेको छ। यसरी हेर्दाखेरि लोकप्रियताको जुन खालको निर्णय छ कामदारलाई सहयोग गर्नुको सट्टा यो निशुल्क भन्ने शब्दले यसले अन्यल र भ्रम सिर्जना गरिरहेको छ भने अर्कोतिर कामदारहरूलाई थप पीडामा पारिरहेको सङ्घको ठहर छ। निशुल्कको निर्णयले कामदारलाई अन्याय गरेको छ। यसर्थ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले नेपाल सरकारसँग स्पष्ट, यथार्थपरक, व्यवहारिक र सबै सरोकारवालाको हित समेट्ने गरी लागत निर्धारणको लागि स्पष्ट नीति अपनाउन, श्रमिक तथा व्यवसायी दुवैलाई अन्यलबाट मुक्त गर्ने निर्णय गर्नको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ। सङ्घ श्रमिकको अधिकार, हित, सम्मान र सुरक्षाको पक्षमा कुनै पनि सम्झौता गर्ने नगर्ने स्पष्ट पार्छ। श्रमिकमाथि अन्याय भयो, अनावश्यक रूपमा आर्थिक बोझ थपियो, भ्रम सिर्जना भयो र कुनै पनि निर्णय र कार्यप्रति हामी सशक्त रूपमा प्रतिवाद गर्दै आएका छौँ, गरिरहेका छौँ र गरिरहनेछौँ। यसर्थ सङ्घ सबै सरोकारवाला निकायहरूलाई, न्यायालयलाई, नेपाल सरकारलाई र आम सञ्चार माध्यमलाई पनि श्रमिकको पक्षमा निष्पक्ष, तथ्यगत र जिम्मेवारपूर्ण भूमिका निर्वाह गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यो प्रेस विज्ञप्ति, प्रेस नोट यहाँहरूमाझ हामीले वितरण गरिसकेका छौँ। विशेष गरेर यो भित्र रहेका विषयवस्तु जटिल विषयवस्तुहरू छन्, गम्भीर विषयवस्तुहरू छन्, हामीले भन्दै आएको विषयवस्तु छन्। जसरी नेपाल सरकारले मागपत्र प्रमाणीकरणमा विभिन्न मुलुकहरूका, सम्पन्न मुलुकका, मानवाधिकार सुरक्षित भएका मुलुकहरूका मागपत्रहरू प्रमाणीकरण नगरिरहेको अवस्था छ, बिना कारण मागपत्र प्रमाणीकरण नगरिरहेको एकातिर अवस्था छ भने थप वैदेशिक रोजगारीमा जाने हाम्रा नेपाली कामदारहरू, गरिब, अत्यन्तै न्यून आर्थिक अवस्था भएका नेपाली कामदारहरूको स्वास्थ्य परीक्षणको सम्बन्धमा जुन खालको चर्को शुल्क वृद्धि गरियो, सो सम्बन्धमा नेपाल सरकारले जुन खालको निर्णय गरेको छ, उच्च सम्मान गर्दै त्यो निर्णयलाई यथावत राखियोस्। त्यो निर्णय जुन निर्णय छ, जहाँ गन्तव्य मुलुकमा जुन परीक्षण आवश्यक छैन, 34 प्रकारका परीक्षणहरू नेपाली आर्थिक अवस्था कमजोर भएका, आर्थिक अवस्था न्यून भएका नेपाली दाजुभाइको काँधमा त्यो खालको परीक्षणको बोझ बोकाएर, आर्थिक भार बोकाएर जसरी पठाउन खोजिँदैछ, यो परीक्षण रोकिनुपर्छ भनेर पटक पटक आवाज हामीले उठायौँ, यहाँहरूले उठाइदिनु भयो र सरकारले त्यो आवाजलाई सुनवाई गरेर पुरानो निर्णय खारेज गरेर साबिक बमोजिम नै जुन आवश्यक परीक्षण छ त्यही गर्नु, जुन आवश्यक रकम छ त्यही लिनु भनेर निर्णय गरिसकेपछि फेरि पनि स्वास्थ्य परीक्षण गर्ने केही संस्थाहरूले, सबै संस्था नभएर केही संस्थाहरूले अहिले कामदारहरूलाई अत्यन्तै अल्झाउने, दुःख दिने, विभिन्न प्रकारका बहाना बनाएर स्वास्थ्य परीक्षण नगरिदिने जस्ता जटिलता सँगसँगै फेरि पनि न्यायालय समक्ष फेरि पनि भ्रमपूर्ण तरिकाले उहाँहरू गइरहनु भएको छ। यसर्थ हाम्रो स्पष्ट कुरा के हो भने न्यायालयले पनि हाम्रो आवाज सुनोस्, हाम्रो आवाज सुनोस् या नसुनोस्, तर गरिब नेपालीहरूको आवाज सुनोस् भन्ने हामीले विशेष ध्यानाकर्षण गराएको छौँ। सरकारसँग हाम्रा नीतिगत सुधारका धेरै आशाहरू छन्। यो सरकार सुशासनको लागि बनेको सरकार, भ्रष्टाचार मुक्त देश बनाउनु बनेको सरकार, अन्यायमा परेकाहरूलाई न्याय दिन लायकको लागि बनेको सरकारसँग हामीले धेरै आशाहरू गरेका छौँ। यसर्थ पनि यी विषयहरू नीतिगत अप्ठ्याराहरूमा सुधार गर्ने विषयमा हामी आशावादी छौँ। सरकारले पक्कै पनि यो क्षेत्र सुधारको लागि, यो क्षेत्रको विकृति हटाउनको लागि उचित निर्णय गर्छ भन्ने आशा छ। यसर्थ पनि यहाँहरूले आम नेपाली जनमानसमा यो आवाजलाई, हाम्रो आवाजलाई, श्रमिकको आवाजलाई पुर्याइदिनुहुन्छ भन्ने आशा छ। यो आशा गर्दै यो प्रेस विज्ञप्ति मैले यहाँ।